कामै होइन यो, यति हो यो काम।
यतिखेर हामी यो ऐश्वर्य मार्गको स्वतन्त्र चोकमा फेरि आइपुगिसकेका छौँ र आज पनि मेयर साहब यहाँनिर अनुगमन गर्न आउनु भएको छ भने यहाँ दुईवटा डोजर देख्न सक्नुहुन्छ।
अब भरे सोलिङ हुन्छ, आज सोलिङ सिद्धिन्छ।
खोइ को को
अनि हिजो जाली लाग्यो,
काम गर्ने त को को
खाना खान गएको छ।
हो?
हजुर।
ल खतरा काम गराउनु पऱ्यो यहाँ।
ए एकदम यहाँ इन्जिनियर आउनुहुन्छ।
खोइ इन्जिनियर कता आएको छैन? कतिखेर आउँछ?
अब 12 बजे कति बजे काम तर आयो।
ए यहाँ लगाएछ नि त, ल ठिक छ।
हजुर यो यहाँ त पछाडि फेरि भत्कियो नि,
यो लगायो,
तार जाली।
अस्ति लगायो भन्दा पनि भत्कियो, अनि फेरि यहाँ जाली
यहाँ ऊ गरेर यहाँ सोलिङ लाउने, यहाँ त सोलिङ होला होइन?
यहाँ सोलिङ परेन, तपाईँको कङ्क्रिट ढलान गरेर लेभल ल्याउने पहिले होइन। अनि लेभल ल्याएपछि टक्क लेभल भएपछि अनि फेरि रड राखेर पिसिसी गरिन्छ। अनि त्यति गरेपछि अनि त्यहाँबाट ड्रेनको
ल
ल यहाँ भएभरको माटो यहाँ ल्याएर राख्ने, कता गयो? यहाँ होइन, जति यहाँ हुन्छ। अनि यसलाई पेल्दै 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 लाने। ल
यसलाई बेस बनाउनु पाइयो भने काम पनि गर्न सजिलो छ।
यहाँ त बनाइहाल्नु हो नि।
ओहो
ल के अरे अहिले भर्खर कतिवटा ल्यायो? दुईवटा ल्यायो, दुई गाडी, तिन टिप ल्यायो।
अहिले
ल ल सुरु गरौँ, सुरु गरौँ। खै हानौँ न,
काम त अब यो छिटो गरेर जोडिहाल्ने भएछ, ऊ सामानहरू झरिसकेको छ।
जेसिबी हालिहालौँ, हालिहालौँ।
म खाना खान्छु अब।
ए खाना खाने?
खाना खाना एकछिन
के भन्छ? किन खानु खाना?
केही खान्छ भोकले
म त खाँदिनँ त। हो त। ल अब
दुई झार्छ नि खाना खाँदा।
यो जस्तो थियो त्यो यो यस्तै बनाइहाल्नुपर्छ है तलतिर पनि छिटो गरेर। तर त्यो तल त्यो के गर्ने, त्यो पानी के अरे पानीको पाइप
पानीको पाइपहरू अलिकति
पाइप यो
त्यहाँ मजाले
उचालेर पुर्ने नि,
पुरै जान्छ।
अलिकति उचाल्ने।
अलिक उचाल्ने है तर त्यो।
ऊ त्यो तलको धेरै गहिरो छ, यो ठुलो पाइप छ नि कालो पाइप, त्यसलाई पनि प्लम्बर बोलाएर अलिकति गाँसेर उचालिदिनु पर्छ होला, नभए त पछि त्यो समस्या आउँछ।
हो
त्यो गर्नु पर्ला, धेरै मुनि छ।
के अरे खोइ हाम्रो साथीहरू कता?
सर, यहाँ मिक्स गिट्टी चाहिँ कहाँदेखि ल्याउँदै हुनुहुन्छ सर?
मिसगिटी अहिले यो सर्दुबाट
सर्दुबाट ल्याउँदै हुनुहुन्छ। कति टिप लाग्ने रहेछ त? धेरै ध्वस्त भएर रहेछ होइन यो बाटो।
यसमा अहिले खासै यति लाग्छ भन्ने अन्दाज छैन।
एक दुई टिप लाग्छ, धेरै लाग्छ।
अब जुन यता उँभो अलिक कम क्षति थियो, यता कम कमैले पुग्यो यता।
त्यो उता सोध्ने होइन, मलाई सोध्ने हो। ए भाइ, ए भाइ, त्यो होइन यता यो ऐश्वर्य मार्गमा एकछिन आउनु।
ल यसरी चाहिँ एक टिप्पर आइसक्यो फेरि।
ए भाइ के अरे नाम अरुण होइन? जानु खुरुखुर, ल खुरुखुर गर्ने, खुरुखुर गर्ने काम
मेयर साहब, यहाँ कति दिन भइसक्यो यो काम सुरु भएको यो ऐश्वर्य मार्गमा चाहिँ?
भएको छैन अघि बिहानदेखि गरे। अब
यो मिक्स गिट्टीहरू चाहिँ के कति लाग्ला अब यहाँनिर खोलादेखि झिकेर ल्याएर?
लाग्दैन, 5-6 ट्रिप लाग्छ कि। केही होइन, कामै होइन यो, यति हो यो काम मेरो लागि।
यो चाहिँ अब हामीले के गर्छौँ, यो रोलर पनि पेल्ने हो मेयर साहब, के छ?
यो जस्तो छ त्यस्तै यहाँ खतरा पार्छ।
ए ल, डोजर पनि देख्न सकिन्छ यहाँनिर चाहिँ। अब यस्तो छ यहाँको स्थिति अलिकति।
अब यहाँ यो भएको रहेछ होइन। अब यहाँनिर चाहिँ हाम्रो के बनाएछ रोशनजीले, के बनाएछ?
यसको यो जाली लगाएर यो ग्रेड ल्याउनु
हजुर, कलम कङ्क्रिट गर्ने।
जुन बर्खा मासको यो बाढीले चाहिँ बाटो बिगारेको हुनाले मेयर साहबले चाहिँ यहाँनिर यसरी काम गराउँदै हुनुहुन्छ। अनुगमनमा पनि भर्खरै उहाँ आइपुग्नु भएको छ, देख्न सक्नुहुन्छ। र धरानका चाहिँ विभिन्न ठाउँमा के काम हुँदैछ, अधिकांश ठाउँ भ्याउने ठाउँमा चाहिँ मेयर साहबले आफैले पनि अनुगमन गरिरहनु भएको छ। यसै गरी आज पनि उहाँ अनुगमन गर्न यहाँ यो बाटोमा
शीतलमा बस्नु होइन,
आउनु भएको छ, देख्न सक्नुहुन्छ। र यो बाटो चाहिँ अब छिटै बन्छ भन्दै हुनुहुन्छ उहाँहरूले, केही समयमा गाडाङगुडुङ
उठाउन यतातिर यसो
बनाइहाल्ने भन्ने योजनामा चाहिँ यो काम भइरहेको छ।
यतापट्टिको त ड्रेनको त खासै अब
अहिले यसलाई पनि अब यो पहिली सकेर अब
बिचमा पनि
अब त त्यति धेरै फ्लडिङ पनि नहोला।
यो बर्खा लाग्नुभन्दा अगाडि नि सर यसलाई ओभरफ्लो भएको पानी लाउन त सकिन्छ नि।
म आउँदैछु रामदेव।
ओभरफ्लो भएको पानीलाई
अब यहाँ चाहिँ
यो बाटो चाहिँ पहिले जस्तो थियो त्यस्तै बनाउने भन्ने छ मेयर साहबले। अब केही क्षति भयो पानीले गर्दा यो बाटोहरू बिग्रेको भए तापनि अब चाहिँ जस्तो थियो त्यस्तै यो बनाउने भन्ने कुरो चाहिँ छ।
अहिले एक घन्टापछि आउँछ भने
माथि त्यो के अरे
यो जाली लगाइयो अनि त्यो फुटाउनेहरूले काम गरियो। अब लेभल ल्याएर अनि सोलिङ गरेर अनि त्यसपछि उहाँलाई राखेर
यो फुटेको पाइपहरू सबै बनायो नि होइन, खानेपानी माथि काम सुरु भयो होइन त अहिले?
अब
ट्याग कोड गरिसक्यो।